नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। स्थानीय तहले पहिलो बजेट आज सार्वजनिक गर्दैछ। कतिपय स्थानीय तहले बजेट सार्वजनिक गरिसकेका छन् भने कतिपयले गर्ने क्रममा छन्। वर्षभरि हुने चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, स्थानीय राजस्व तथा सरकारले दिने आम्दानीका स्रोतसहितको बजेट सार्वजनिक गरिने संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। मन्त्रालयले 30 गतेसम्म बजेट सार्वजनिक गरिसक्नुपर्ने निर्देशिका जारी गरेपछि निर्वाचन सम्पन्न भएका अधिकांश स्थानीय तहले आज बजेट पेश गर्न लागेका हुन्। गाउँ नगर सभामा पेश भएको बजेट असार मसान्तसम्ममा पास गरिसक्नुपर्ने प्रावधान छ। यद्यपि निर्वाचन नभएका स्थानीय तहमा अन्तरिम खाका पेश हुने सचिव थपलियाले बताउनुभयो। संविधान अनुसार प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँ र नगरसभामा पेश गरी पारित गराउनु पर्नेछ। पारित गरेपछि मात्र नयाँ आर्थिक वर्षमा स्थानीय तहले बजेट खर्च गर्न पाउने व्यवस्था छ। स्थानीय व्यवस्थापिका गाउँ नगरसभामा हाल निर्वाचित भएर आएका मेयर, अध्यक्ष र उपमेयर, उपाध्यक्ष, वडाध्यक्ष र प्रत्येक सदस्यबाट निर्वाचित भएर 4 सदस्य र दलित वा अल्पसंख्यक समुदायबाट निर्वाचित गाउँ कार्यपालिकाका सदस्य रहनेछन्। सभामा प्रत्येक वडाबाट कम्तीमा 2 जना महिलाको प्रतिनिधित्व हुनेछ। सो सभामा अध्यक्ष वा अध्यक्षले तोकिदिएका उपाध्यक्ष वा सदस्यले स्थानीय व्यवस्थापिकामा बजेट पेश गर्नेछन्। सल्यानको त्रिवेणी गाउँपालिकाको सल्ले खोलामा यात्रुबस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। अन्य 28 जना घाइते भएका छन्। मृतकको शनाखत हुन सकेको छैन। दाङको कोराहीबाट रुकुम जाँदै गरेको ना 4 ख 5754 नम्बरको यात्रुबस त्रिवेणी गाउँपालिकाको सल्ले खोलामा दुर्घटना भएको हो। गम्भीर घाइते भएका 12 जनालाई उपचारको लागि नेपालगञ्ज लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरी निरीक्षक धर्मराज केसीले घाइते अन्यको जिल्ला अस्पताल सल्यान, कान्तिपुर सामुदायिक अस्पताल र अधिकारी बन्धु पोलिक्लिनिकमा उपचार भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। स्तरोन्नतिका क्रममा रहेको नारायणगढ मुगलिन सडक खण्डमा आजदेखि रात्रिकालीन समयमा यातायात सेवा बन्द गरिएको छ। वर्षाको मौसममा निरन्तर पहिरो खस्ने क्रम नरोकिएपछि रात्रिकालीन यातायात बन्द गरिएको सडक आयोजनाले जनाएको छ। साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म यातायात सेवा बन्द गरिएको छ। मुगलिनदेखि जलबिरेसम्मको 7 किलोमिटर क्षेत्र पहिरो उच्च जोखिममा रहेको आयोजनाका इन्जिनियरलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। जोखिमपूर्ण रहेकाले वैकल्पिक सडकको प्रयोग गर्न आयोजनाले सुझाव दिएको छ। बर्दियाको बार बर्दिया 8 औरीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। खेतमा काम गरिरहेका बेला स्थानीय 43 वर्षीय शुक्ला थारूको चट्याङ लागेर मृत्यु भएको प्रहरी उपरीक्षक भरत बहादुर बोहराले बताउनुभयो। घटनास्थल सदरमुकाम गुलरियाबाट करिब 22 किलोमिटर उत्तरमा पर्छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।